कुरा के हुनु र अधिकारको हो, सधैँ हुने हत्या अनि व्यभिचारको हो। समुद्रले पनि उस्तै महँगी पठाउँछ। यदि समुद्र भइदिएको भए हरेक सामान कति सस्तो हुन्थ्यो। समुद्रले पनि उस्तै महँगी पठाउँछ, लाग्छ यो व्यवस्था देशकै निधारको हो। अरू कुरा के हुनु र अधिकारको हो, सधैँ हुने हत्या अनि व्यभिचारको हो। मुटु अचानोमा राखी वर्णन गरेकी हुँ, मुटु अचानोमा राखी वर्णन गरेको हुँ, हो मुटु अचानोमा राखी वर्णन गरेको हुँ। मेरो देशकै यति सुन्दर अनुहारको हो। अरू कुरा के हुनु र अधिकारको हो, सधैँ हुने हत्या अनि व्यभिचारको हो। धन्यवाद। अघि म एउटा सुन्दर युवतीलाई हेर्दै मात्रै थिएँ, मूल्याङ्कन मात्रै गर्दै थिएँ।
म थिएँ त सुन्दरी
अब पानीको माध्यमबाट म मनमनै मात्रै वर्णन गरेँ, अब चाहिँ सिधै उसैलाई भन्दैछु।
हो नि त, याक्थुङमा हो नि त, सिधै।
अब चाहिँ उसैलाई अगाडि राखेर केही प्रश्नहरू गर्दैछु। पुरै शरीर नै भरिला कसरी बनायो? पुरै शरीर नै भरिला कसरी बनायो? अङ्ग अङ्ग गहकिला कसरी बनायो? पुरै शरीर नै भरिला कसरी बनायो? अङ्ग अङ्ग गहकिला कसरी बनायो? खोली जस्तै बगरमाथि बगेको जवानी, खोली जस्तै बगरमाथि बगेको जवानी, सागर जस्तै निला निला कसरी बनायो? अङ्ग अङ्ग गहकिला कसरी बनायो? शब्दबाटै फुल पठाए भुतुक्कै बनाउने, शब्दबाटै फुल पठाए भुतुक्कै बनाउने, हो शब्दबाटै फुल पठाए भुतुक्कै बनाउने, आँखा उत्तिकै रसिला कसरी बनायो? पुरै शरीर नै भरिला कसरी बनायो? अङ्ग अङ्ग गहकिला कसरी बनायो? जल्नेहरू कति होलान् यो सृष्टि देखेर, जल्नेहरू कति होलान् यो सृष्टि देखेर, हो जल्नेहरू कति होलान् यो सृष्टि देखेर, अचम्मैको यस्तो लीला कसरी बनायो? पुरै शरीर नै भरिला कसरी बनायो? सबै मेरा तन्तु तन्तु पगालेर मार्यो, सबै मेरा तन्तु तन्तु पगालेर मार्यो, बाफले यति प्रतापिला कसरी बनायो? पुरै शरीर नै भरिला कसरी बनायो? अङ्ग अङ्ग गहकिला।
मार्यो मार्यो।
तल मधेसमा डुबान छ, माथि पहाडमा पहिरो छ, तल मधेसमा डुबान छ, हो माथि पहाडमा पहिरो छ, तल मधेसमा डुबान छ, जवानहरूको भने विमानस्थलबाटै दैनिक उडान छ। माथि पहाडमा पहिरो छ, तल मधेसमा डुबान छ, जवानहरूको भने विमानस्थलबाटै दैनिक उडान छ। हो यो देश त्यत्तिकै रोएको होइन मलाई थाहा छ, हो यो देश त्यत्तिकै रोएको होइन मलाई थाहा छ, जवानहरूको उडान छ अनि अरूको भाषण छ, उठान छ। माथि पहाडमा पहिरो छ, तल मधेसमा डुबान छ, जवानहरूको भने विमानस्थलबाटै दैनिक उडान छ। देश आफ्नै आँसुमा डुबेपछि म निस्सासिएको हुँ, हो देश आफ्नै आँसुमा डुबेपछि म निस्सासिएको हुँ, किनकि यहाँ त विसङ्गतिहरूको आँधी छ, तुफान छ। माथि पहाडमा पहिरो छ, तल मधेसमा डुबान छ, जवानहरूको भने विमानस्थलबाटै दैनिक उडान छ। ए माटो मलाई अलिकति भरोसा देऊ रोकिन्छु, ए माटो मलाई अलिकति भरोसा देऊ म रोकिन्छु, ए माटो मलाई अलिकति भरोसा देऊ म रोकिन्छु, भनिदेऊ यही बस सम्भावनाको प्रशस्तै मुहान छ।
सही हो, सही हो।
माथि पहाडमा पहिरो छ, तल मधेसमा डुबान छ, जवानहरूको भने विमानस्थलबाटै दैनिक उडान छ।
मलाई आफ्नै छाती कुल्चिएर बोल्न मन लाग्यो,
मलाई आफ्नै छाती
मलाई आफ्नै छाती कुल्चिएर बोल्न मन लाग्यो, मलाई आफ्नै छाती कुल्चिएर बोल्न मन लाग्यो।
बोल्न मन लाग्यो।
देश बचाउनको लागि पनि विदेशीहरूकै अनुदान छ, माथि पहाडमा पहिरो छ, तल मधेसमा डुबान छ, जवानहरूको भने विमानस्थलबाटै दैनिक उडान छ। धन्यवाद। पक्कै आज हुन्छ, अस्ति नभएका कुरा पक्कै आज हुन्छ, अरूसँग हुँदैन जो हामी माझ हुन्छ। नभएका कुरा पक्कै आज हुन्छ, अरूसँग हुँदैन जो हामी माझ हुन्छ। पुष्ट पुष्ट यौवनदेखि आजीव भइसकेछु, पुष्ट पुष्ट यौवनदेखि आजीव भइसकेछु, जोसुकैले कुरा काटोस् हाम्रै राज हुन्छ। अस्ति नभएका कुरा पक्कै आज हुन्छ, अरूसँग हुँदैन जो हामी माझ हुन्छ। कस्तो सायद पर्यो पनि रोमाञ्चित भएको छु, कस्तो सायद पर्यो पनि रोमाञ्चित भएको छु, फेरि किन शर्माउँदै भन्छौ लाज हुन्छ। अस्ति नभएका कुरा पक्कै आज हुन्छ, अरूसँग हुँदैन जो हामी माझ हुन्छ। जानी जानी आँखाहरू नग्न पारिदियो, हो जानी जानी आँखाहरू नग्न पारिदियो,
जाने आँखाहरू लग्न पारिदियो।
जानी जानी आँखाहरू, सरी थोरै मिस्टेक भएछ। कस्तो साइड फेरि दोहोऱ्याउँछु, कस्तो साइड पर्यो कुनी रोमाञ्चित भएको छु, कस्तो साइड पर्यो कुनी रोमाञ्चित भएको छु, सुन्छु यस्ता प्रेमिल क्षण प्राय साँझ हुन्छ। अस्ति नभएका कुरा पक्कै आज हुन्छ, अरूसँग हुँदैन जो हामी माझ हुन्छ।
हामीमा
जानी जानी आँखाहरू नग्न पारिदियो, फेरि किन शर्माउँदै भन्छ लाज हुन्छ। नसालु ती नजरको निशानी बनायो, नसालु ती नजरको निशानी बनायो, हो नसालु ती नजरको निशानी बनायो, अब वर्षा चुम्बनको शिरमा ताज हुन्छ। अस्ति नभएका कुरा पक्कै आज हुन्छ, अरूसँग हुँदैन जो हामी माझ। धन्यवाद। मेरो धरानमा कस्तो व्यवस्थाको अभाव, मेरो धरानमा भोग्नै पर्ने नैतिक दबाव, मेरो धरानमा कस्तो व्यवस्थाको अभाव, मेरो धरानमा भोग्नै पर्ने नैतिक दबाव, मेरो धरानमा
मात्रा दोहोरियो।
कस्तो व्यवस्थाको अभाव, मेरो धरानमा भोग्नै पर्ने नैतिक दबाव, मेरो धरानमा। घरमै आए बस्न कान्छा भन्नुहुन्छ बाबा, घरमै आए बस्न कान्छा भन्नुहुन्छ बाबा, एउटा पाटो हुन्छ सखा मेरो धरानमा। कस्तो व्यवस्थाको अभाव मेरो धरानमा, भोग्नै पर्ने नैतिक दबाव मेरो धरानमा। साँझ साँझ सधैँ गुलियाती सपनाहरू पिउँछु, हो साँझ सधैँ गुलियाती सपनाहरू पिउँछु, साँझ सधैँ गुलियाती सपनाहरू पिउँछु, बिहान मात्र हुन्छ तनाव मेरो धरानमा। कस्तो व्यवस्थाको अभाव मेरो धरानमा, भोग्नै पर्ने नैतिक दबाव मेरो धरानमा। अतिरञ्जित सवालहरू रुमाल झैँ उभिन्छन्, हो अतिरञ्जित सवालहरू रुमाल झैँ उभिन्छन्, किस्ता किस्ता आउँछ जवाब मेरो धरानमा। कस्तो व्यवस्थाको अभाव मेरो धरानमा, भोग्नै पर्ने नैतिक दबाव मेरो धरानमा। धरानलाई नाम्चे भन्दा माथि उठाउँ लाग्छ, नाम्चे त थाहा छ नि, भएकालदेखि अझ माथि। यो धरानलाई नाम्चे भन्दा माथि उठाउँ लाग्छ, हो मलाई यो धरानलाई नाम्चे भन्दा माथि उठाउँ लाग्छ, चलिरहन्छ उस्तै रवाब मेरो धरानमा। कस्तो व्यवस्थाको अभाव मेरो धरानमा, भोग्नै पर्ने नैतिक दबाव मेरो धरानमा।
राम्रो आयो।
भेटघाटपछि साह्रै रुन मात्रै खोज्छे,
साह्रै टेन्सन हुन्छ त्यस्तो बेला।
सानोतिनो कुरा उनी न्यु खोज्छे, रुनै मात्रै खोज्छे, हल्ला गर्न खोज्छे। अमृतरुपि जलको प्याला सम्हालेर राख, छछल्केर पोखिजाला सम्हालेर राख।
अमृतरुपि जलको प्याला सम्हालेर राख, छछल्केर पोखिजाला सम्हालेर राख। स्वार्थ शंका केही छैन स्वच्छ हृदयले, स्वार्थ शंका केही छैन स्वच्छ हृदयले दिउला स्वयंवरको माला, जलको प्याला सम्हालेर राख, छछल्केर पोखिजाला सम्हालेर राख। रसाएका मुहार हेर्दै कडेरीले भन्ला, उनी रिसाएपछि रसाएका मुहार हेर्दै कडेरीले भन्ला, सुक्दैछ है तिम्रो गाला सम्हालेर राख। अमृतरुपि जलको प्याला सम्हालेर राख, छछल्केर पोखिजाला सम्हालेर राख। अन्धकार हृदयको चाँदनी हौ तिमी, अन्धकार हृदयको चाँदनी हौ तिमी, अन्धकार हृदयको चाँदनी हौ तिमी, सुहाउँदैन यस्तो चाला सम्हालेर राख। अमृत रूपी जलको प्याला सम्हालेर राख, छछल्केर पोखिजाला सम्हालेर राख।
हामीले धेरै
हरेक क्षणमा नसा बनि मताउने यौवन, हरेक क्षणमा नसा बनि मताउने यौवन उनको उसैले म भन्दैछु, हरेक क्षणमा नसा बनि मताउने यौवन साँच्चै मेरी हुनेवाला सम्हालेर राख। अमृत रूपी जलको प्याला सम्हालेर राख, छछल्केर पोखिजाला सम्हालेर राख। धन्यवाद। निरन्तर हुन्छ मलाई यही कुराको दुविधा निरन्तर हुन्छ, हो मलाई यही कुराको दुविधा निरन्तर हुन्छ, दृष्टिविहीनहरूकै खतरा मुक्त सफर हुन्छ। मलाई यही कुराको दुविधा निरन्तर हुन्छ, दृष्टिविहीनहरूकै खतरा मुक्त सफर हुन्छ। संसार देख्नु भनेको भविष्य देख्नु होइन, हो संसार देख्नु भनेको भविष्य देख्नु होइन, बाटो देख्नेकै यात्रा रोकिने डर हुन्छ। संसार देख्नु भनेको भविष्य देख्नु होइन, बाटो देख्नेकै चाँडो यात्रा रोकिने डर हुन्छ। मलाई यही कुराको दुविधा निरन्तर हुन्छ, दृष्टिविहीनहरूकै खतरा मुक्त सफर हुन्छ। प्राय हेरेर हिँड्ने मान्छे नै ठेस लागेर लड्छ, प्राय हेरेर हिँड्ने मान्छे नै ठेस लागेर लड्छ, किनकि पाउको पनि शिरमै टेक्ने रहर हुन्छ। मलाई यही कुराको दुविधा निरन्तर हुन्छ, दृष्टिविहीनहरूकै खतरा मुक्त सफर हुन्छ।
धेरै भास्ली सोचेर
हो उसको जिन्दगी संसार नहेरी सकिन्छ, हो उसको जिन्दगी संसार नहेरी सकिन्छ, हो उसको जिन्दगी सकिन्छ संसार नहेरी सकिन्छ। उसलाई देख्नेहरू चाहिँ अन्धो बराबर हुन्छ। मलाई पनि यही कुराको दुविधा निरन्तर हुन्छ, दृष्टिविहीनहरूकै खतरा मुक्त सफर हुन्छ। त्यसैले त मलाई अन्धो भएर बाँच्न मन छ, त्यसैले त मलाई अन्धो भएर बाँच्न मन छ, कमसेकम निर्दोष भएर बाँच्ने अवसर हुन्छ।
राम्रो।
मलाई यही कुराको दुविधा निरन्तर हुन्छ, दृष्टिविहीनहरूकै खतरा मुक्त सफर हुन्छ। धन्यवाद। बिझाउने कस्तो अँगालो होला, मायालु छाती नै बिझाउने कस्तो अँगालो होला, सायद हँसाई हँसाई बेरेर घोच्ने सङ्कीर्ण जालो होला। मायालु छाती नै बिझाउने कस्तो अँगालो होला, सायद हँसाई हँसाई बेरेर घोच्ने सङ्गीन जालो होला। लाग्थ्यो प्रेम त्यो फाँट हो, जति हिँड्यो हिँडौ लाग्ने, लाग्थ्यो प्रेम त्यो फाँट हो, जति हिँड्यो हिँडौ लाग्ने, अचेल लाग्दैछ झरेर चढ्न नसकिने उकालो होला। मायालु छाती नै बिझाउने कस्तो अँगालो होला, सायद हँसाई हँसाई बेरेर घोच्ने सङ्गीन जालो होला। एक जोडी एकान्तमा अँगालो मारेर बाँच्दै थिए, मैले जस्ताको तस्तै बोले। एक जोडी एकान्तमा अँगालो मारेर बाँच्दै थिए, एक जोडी एकान्तमा अँगालो मारेर बाँच्दै थिए, सायद अँगालो छुटेपछि अरू कुनै गोठालो होला। मायालु छाती नै बिझाउने कस्तो अँगालो होला, सायद हँसाई हँसाई बेरेर घोच्ने सङ्गीन जालो होला।
फेरि फेरि फेरि
एक जोडी एकान्तमा अङ्गालो मारेर बाँच्दै थिए, एक जोडी एकान्तमा अङ्गालो मारेर बाँच्दै थिए, सायद अङ्गालो छुटेपछि अरू कुनै गोठालो होला।
त्यो गोठालो किरण नै हो।
सिसाले भरिएका बाटाहरू हिँडेकै हो चन्द्रमालाई हेर्दै,
त्यो अङ्गालोमा सुमन
म सिसाले भरिएका बाटाहरू हिँडेकै हो चन्द्रमालाई हेर्दै, म सिसाले भरिएका बाटाहरू हिँडेकै हो चन्द्रमालाई हेर्दै, जसो तसो मेरो त सकियो अब खै कसको पालो होला,
कस्तो दामी आयो यार।
सायद हँसै हँसै बस्ने सङ्गीन जालो। धन्यवाद।
तर प्रेमलाई घाँडे नमानौँ न यार, विनयको पालो हो क्या।
बिर्सियो होला अस्तिको कुरा, चाहियो मजा मस्तीको कुरा। बिर्सियो होला अस्तिको कुरा, चाहियो मजा मस्तीको कुरा, सहरको गीत गाएर हिँड्छौ के थाहा गाउँ बस्तीको कुरा। बिर्सियो होला अस्तिको कुरा, चाहियो मजा मस्तीको कुरा, सहरको गीत गाएर हिँड्छौ के थाहा गाउँ बस्तीको कुरा। आधुनिकताले ढाकेर हो कि, आधुनिकताले ढाकेर हो कि ठट्टाको जबरजस्तीको कुरा, बिर्सियो होला अस्तिको कुरा, चाहियो मजा मस्तीको कुरा। यो यति विघ्न झेलीको हुलमा, यो यति विघ्न झेलीको हुलमा मानवकै अब बस्तीको कुरा, बिर्सियो होला अस्तिको कुरा, चाहियो मजा मस्तीको कुरा। धन्यवाद।
अहिले जुन एक प्रकारको ऊर्जा प्रदान गर्दैछ यो कालकोट साहित्यिक मञ्चले, यो अत्यन्तै साधुवादीय छ। र हामी धरान प्रज्ञा प्रतिष्ठान धरान नगरपालिका अन्तर्गत गठित भएको एउटा संस्था हो, आधिकारिक संस्था। त्यसभित्र हामी रहेका छौँ र हामीले धरानको साहित्यिक माहौललाई हेरिरहेका छौँ। साहित्यिक माहौलमा हामीले दुई प्रकारका संस्थाहरू देखेका छौँ। एउटा कालकोट साहित्यिक मञ्च जस्तो साहित्यका गतिविधिहरूलाई निरन्तरता दिँदै आइरहेको देखिन्छ। अर्को खालको संस्था चाहिँ वार्षिक रूपमा मात्रै काम गर्ने, बाँकी समय चाहिँ निदाउने टाइपको छ। त्यो चाहिँ खास गरेर हाम्रा साहित्यिक विभूतिहरूको, साहित्यिक व्यक्तित्वहरूको नाममा गठित भएको संस्थाहरू चाहिँ त्यस्तो पाएँ, होइन। लक्ष्मी सडकको कविता लक्ष्मी पूजाकै दिन मात्रै बौरिने, बाँकी समयमा ती पनि देखिएन। त्यस्तै अरू संस्थाहरू पनि हामीले त्यो देख्यौँ। र अनि हामीले बस्दाखेरि यसपालिको जुन धरानको साहित्य कला संस्कृति विकासको लागि धरान नगरपालिकाले विनियोजित गरेको बजेट छ, त्यसमा हामीले साहित्यलाई प्राधान्यता दिनुपर्छ भनेर त्यहाँ मुख्य रूपमा अस्तिको भेटमा परामर्शमा पनि राख्यौँ र हामीले साहित्यलाई प्राधान्यता दिएको छौँ। कसरी प्राधान्यता दिएको छौँ भने साहित्यको कार्यक्रम गर्नु पर्यो भने कुनै पनि सौजन्यकर्ता आउँदैन, न टुबोक आउँछ, न चाउचाउ आउँछ, न केही आउँछ। साहित्यमा दुई चारजना मान्छे हुन्छ, त्यसलाई दिएर के फाइदा? उसले त माइलेज हेर्छ, होइन, माइलेज ब्युटी कन्टेस्ट हेर्छ, उसले हेर्ने भनेको अनि कन्सर्ट हेर्छ। साहित्य जहिले पनि गरिबीमा बाँचिरहेको हुन्छ। यो माहौल हामीले हिजो भोगेका थियौँ र आज पनि त्यो विद्यमान छ। समाजमा साहित्य गरिबीका हालतमा रहन्छ। त्यसैले हामीले धरानमा सक्रियतापूर्वक साहित्यिक माहौललाई पुनर्जागरण गर्दै हिँडिरहेको संस्थाहरूलाई चाहिँ अन्य संस्थाहरूभन्दा, अन्य कलाका विधाहरूभन्दा, होइन, अन्य सृजनाका संस्थाका विधाहरूभन्दा बढी चाहिँ उहाँलाई प्राथमिकतामा राखेका छौँ। यो यसपालि तपाईँहरूले जस्तै यो साहित्यिक कालकोट साहित्यिक मञ्चले पनि आउँदाखेरि चाहिँ त्यसको केही नर्म्स एन्ड टर्म्स छ, होइन, नगरपालिकाको भएको हुनाले नर्म्स एन्ड टर्म्स छ, त्यो पनि दर्ता हुनुपर्ने हुन्छ, होइन, दर्ता हुनुपर्ने हुन्छ। तपाईँलाई दिएको रकमको फार फर्सेटहरू पनि गरेको हुनुपर्छ र त्यो दर्तावाला संस्थाबाट मात्रै गरिएमा त्यसलाई चाहिँ मान्यता दिइन्छ। त्यो भएको हुनाले तपाईँहरूले अहिले जिल्ला कार्यालयमा जानु पर्दैन, नगरपालिकामै अहिले स्वायत्त शासन छ, होइन, सङ्घीय शासन छ, स्थानीय निकाय नै हाम्रो चाहिँ स्थानीय सरकार हो, त्यहाँ गएर दर्ता गर्नुहोस् र कार्यक्रम लिएर आउँदाखेरि तपाईहरूले त्यस्तो कार्यक्रम लिएर आउनु जुन कार्यक्रमले माइलेज दियोस्, हैन। जस्तै यही कार्यक्रम पनि वर्षभरि चलाउने भने कति लाग्छ एउटा प्रोग्रामको लागि भन्ने त्यो कुरालाई चाहिँ तपाईँहरूले बजेटिङ गरेर ल्याउनु भयो भने त्यो विचारणीय हुनेछ। तर साहित्यिक संस्था थुप्रै छ यहाँ, पुस्तकालयहरू छन्, वाचनालयहरू छन्, त्यहाँहरूबाट पनि चाहिँ के भने निवेदनहरू आइरहेको छ। उहाँहरूलाई हामीले भनेका छौँ त्यो प्रक्रिया पुरा गर्नुहोस्, आउनुहोस् र हामी साहित्यिक माहौलको लागि हिजो त्यही क्षेत्रबाट आएको मान्छे, त्यसको लागि हामी बढीभन्दा बढी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेछौँ। र अहिलेको माहौलमा मलाई लागेको कुरा के हो भने धरान नाटक जस्तै रङ्गमञ्च जस्तै बिचमा हरायो र अहिले फेरि मौलाएको अवस्था छ। र यो जुन यो संस्था र हाम्रो गोपाल प्रयास भएको संस्था के हो, साहित्य कला प्रतिष्ठान, यो दुईटा संस्थाहरूले चाहिँ एकदम सभामा आएर अत्यन्तै राम्रो काम गरिरहेको छ। र मेरो भनाइ चाहिँ यहाँ के हो भने नयाँ आइरहेछन्, आउँछन्, खोज्छौँ, खोजिरहेको छौँ। हामीले अन्तर माध्यमिक विद्यालय, अन्तर कलेज के अरे साहित्य प्रतियोगिता पनि गराएका छौँ। धरान बहुभाषिक, बहुसांस्कृतिक, बहु जातीय के अरे समुदायको बसोबास भएको ठाउँ हो, त्यसैले हामीले बहुभाषिक कविता गोष्ठी पनि गराएका छौँ। त्यो भएको हुनाले गर्दाखेरि सबैलाई हेर्नुपर्ने हुन्छ। हेर्दा तपाईँहरूले अब मैले देखेको चाहिँ धरानमा एकदम समय थियो, त्यतिखेर चाहिँ आइकनहरू आएको थियो, हैन, आफ्नो जमानाका आइकनहरू थिए क्या, र आफ्नो जमानालाई हाँक्ने चाहिँ आइकनहरू थिए। अब दिव्य अधिकारीको के अरे आइकन दिव्य अधिकारीको जमानामा थियो, हैन। पछाडि अब रमेश केसी नवीन सुब्बा अनि के अरे उहाँहरू आए, चन्द्र घिमिरे, टङ्क घिमिरे आएर समयको आइकन चाहिँ बनाउन सक्नुपर्छ। र तपाईँहरू जुन नयाँ आउनुभएको छ समर्पणका साथ लाग्नुहोस् र त्यसलाई चाहिँ प्यासनको साथ लाग्नुभयो भने यो समयको आइकन बनाउनुहोस्। यो समयको, यो अहिलेको जुन माहौल छ, अहिलेको जुन समय छ, यो समयको केही आइकनहरू आउनुपर्छ साहित्यको, चाहे गजल विधामा, चाहे कविता विधामा, चाहे कथा विधामा, चाहे नाटक विधामा। त्यो आइकनहरू आयो भने धरान फेरि उठेर माथि आउँछ र धरानलाई पूर्वाञ्चलको केन्द्रको रूपमा, कलाको केन्द्रको रूपमा मानिन्छ। त्यही रूपमा हामी लिएर जानेछौँ।
भर पर्ने परतहरू आजभोलि गुनगुनाउँदै बित्छन् हरेक रातहरू, आजभोलि गुनगुनाउँदै बित्छन् हरेक रातहरू, कहिल्यै पनि नसिद्धिने कुन्नी कस्ता बातहरू। आजभोलि गुनगुनाउँदै बित्छन् हरेक रातहरू, कहिल्यै पनि नसिद्धिने कुन्नी कस्ता बातहरू। यौवनका आधीहुरी बेग बनी उर्लिरह्यो, यौवनको आधीहुरी बेग बनी उर्लिरह्यो, छक्क परी चिहाउँछन् गुलाबका पातहरू। आजभोलि गुनगुनाउँदै बित्छन् हरेक रातहरू, कहिल्यै पनि नसिद्धिने कुन्नी कस्ता बातहरू। साँझ बिहान हरेक प्रहर स्मृतिको क्यानभासले, साँझ बिहान हरेक प्रहर स्मृतिको क्यानभासले, प्रताडित हुँदै देख्ने, प्रताडित हुँदै हुँदै देख्ने दुख्ने गर्छन् आँतहरू। आजभोलि गुनगुनाउँदै बित्छन् हरेक रातहरू, कहिल्यै पनि नसिद्धिने कुन्नी कस्ता बातहरू। घेरी ल्यायो मनको आकाश प्रेमिल जुनको प्रकाशले, घेरी ल्यायो मनको आकाश प्रेमिल जुनको प्रकाशले, शून्यतामा फेरि आयो उनका कोमल हातहरू। आजभोलि गुनगुनाउँदै बित्छन् हरेक रातहरू, कहिल्यै पनि नसिद्धिने कुन्नी कस्ता बातहरू। धन्यवाद। अब चाहिँ यो चाहिँ देशलाई मेरो गुनासो है, सुनौ सुनौ। जब मेरो आफ्नै देशमा पहिचान भएन तब मलाई नेपाली हुँ भन्ने भान भएन। जब मलाई आफ्नै देशमा पहिचान भएन तब मलाई नेपाली हुँ भन्ने भान भएन। पहराका लहराहरूले समातिरहन्छ मलाई, पहराका लहराहरूले समातिरहन्छ, ती पखेरीहरू मेरो लागि अन्जान भएन। जब मेरो आफ्नै देशमा पहिचान भएन तब मलाई नेपाली हुँ भन्ने भान भएन। हो काँडाको बिउबाट फुल उमार्नु छ मलाई, हो काँडाको बिउबाट फुल उमार्नु छ, तर कसैको हौसला र सम्मान भएन।
जब मेरो आफ्नै देशमा पहिचान भएन तब मलाई नेपाली हुँ भन्ने भान भएन। आँखाबाट धमिलो तमोर बगिरहन्छ, आँखाबाट धमिलो तमोर बगिरहन्छ, सागरसम्म पुग्दा पनि थकान भएन। जब मलाई आफ्नै देशमा पहिचान भएन तब मलाई नेपाली हुँ भन्ने भान भएन। म साँच्चै साँगुरोमा बसेको रहेछु, हो म साँच्चै साँगुरो ठाउँमा बसेको रहेछु, म साँच्चै साँगुरो ठाउँमा बसेको रहेछु। हेर्नुहोस् न बालाई, हेर्नुहोस् न बालाई राख्ने चिहान भएन। जब मेरो आफ्नै देशमा पहिचान भएन तब मलाई नेपाली हुँ भन्ने भान भएन। ए माटो हरेक नेपालीलाई यहीँ भनिदेऊ, ए माटो हरेक नेपालीलाई यहीँ भनिदेऊ, नेपालीपन बचाइराख्ने विधान भएन। जब मलाई आफ्नै देशमा पहिचान भएन तब मलाई नेपाली हुँ भन्ने भान भएन। धन्यवाद। अब दुईटा गजल भनेको थिएँ, अब अन्तिमसँग गइसकेपछि अब मलाई यस्तो लाग्यो है, त्यो आफ्नै कथा
अब
अरूको भन्दाखेरि पत्याउनु भएन, उहाँहरूले आफ्नै भनिदिनु भयो। अब मैले चाहिँ अब तपाईँहरूले आफ्नो भनिदिनु भएपछि मैले पनि आफ्नै भन्दा मात्रै स्वाद लाग्छ होला तपाईँहरूलाई, त्यसैले भनिदिएँ मैले। उता ठिकै छ या त धुमधाम छ आज भोलि भइसक्यो। उता ठिकै छ या त धुमधाम छ आज भोलि, लाग्छ खुसीहरूकै जोरदार छ आज भोलि। उता ठिकै छ या त धुमधाम छ आज भोलि, लाग्छ खुसीहरूकै जोरदार छ आज भोलि। धेरै वर्ष पिंजडामा पालेको सुगा जस्तो, धेरै वर्ष पिंजडामा पालेको सुगा जस्तो, धेरै वर्ष पिंजडामा पालेको सुगा जस्तो, निस्केपछि बेखबर बेखबर गुमनाम छ आज भोलि। बेखबर बेखबर गुमनाम छ आज भोलि, लाग्छ खुसीहरूकै जोडदाम छ आज भोलि। बिना कसुर अभियोगमा पर्ने अभियुक्त भएको छु म चाहिँ, बिना कसुर अभियोगमा पर्ने अभियुक्त भएको छु, बिना कसुर अभियोगमा पर्ने अभियुक्त भएको छु, बिना कसुर अभियोगमा पर्ने अभियुक्त भएको छु, निर्दोष यी शरीरभरि लगाम छ आज भोलि। उता ठिकै छ या त धुमधाम छ आज भोलि, लाग्छ खुसीहरूकै जोरदार छ आज भोलि। बारुलीले घरिघरि घाँटी निचोरे चाहिँ लाग्छ, बारुलीले घरिघरि घाँटी निचोरे चाहिँ लाग्छ, बारुलीले घरिघरि घाँटी निचोरे चाहिँ लाग्छ, तैपनि जिन्दगी राम राम छ आज भोलि। उता ठिकै छ या त धुमधाम छ आज भोलि, लाग्छ खुसीहरूकै जोरदार छ आज भोलि। उनीबाट म टाढा छु या त मबाट उनी टाढा, उनीबाट म टाढा छु या त मबाट उनी टाढा छिन्, मलाई थाहा छैन है। उनीबाट म टाढा छु या त मबाट उनी टाढा, तर जे होस् यादहरू तमाम छ आज भोलि। उता ठिकै छ या त धुमधाम छ आज भोलि, जे होस् खुसीहरू जोरदार छ आज भोलि। धन्यवाद। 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 आजलाई लाग्छ गजल यति नै राखौँ। गाला देखाउँदै काली किन रिसाउँछौ, उल्लासमै क्षणमा पनि खाली किन रिसाउँछौ। रातो गाला देखाउँदै काली किन रिसाउँछौ, उल्लासमै क्षणमा पनि खाली किन रिसाउँछौ। जिन्दगी त मुस्कान हो जुन जस्तै हाँसिराख, जिन्दगी त मुस्कान हो जुन जस्तै हाँसिराख, मुस्कानहरू अन्तैतिर खाली किन रिसाउँछौ। रातो गाला देखाउँदै काली किन रिसाउँछौ, उल्लासमय क्षणमा पनि खाली किन रिसाउँछौ। ममताले भरिएकी हँसिली रसिली तिमी, ममताले भरिएकी रसिली हँसिली तिमी, तर पनि यति हाली किन रिसाउँछौ, उल्लासमय क्षणमा पनि खाली किन रिसाउँछौ, फुल जस्तो तिम्रो मनमा काँडा पलाएछ, फुल जस्तो तिम्रो मनमा काँडा पलाएछ, ज्ञानी मनलाई मूर्खतामा ढाली किन रिसाउँछौ, उल्लासमय क्षणमा पनि खाली किन रिसाउँछौ। धन्यवाद। आजलाई यति नै राखेँ। यो समयको लागि कालकुट परिवार